नमस्ते, मेरो नाम भगवती अधिकारी। म नेपाल महिला एकता समाजमा कार्यकारी निर्देशकको भूमिकामा छु। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा हामीले विभिन्न हिसाबले आवाजहरू उठाउँदै आइरहेका छौँ। 115औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसलाई हेरिरहँदाखेरि चाहिँ पछिल्लो समयमा संरचनात्मक विभेदहरू जुन खालको भइरहेको छ समग्र महिलाहरूमा, त्यहाँभित्रको पनि अझ श्रमिक महिलाहरूले भोग्नु परेको स्थितिहरू, शोषणको कुरा होइन, ज्यालामा अन्याय भएका कुराहरू जुन छ त्यसको विरुद्धमा चाहिँ हामी ओर्लेका छौँ। सडकदेखि नीतिगत तहसम्म हामीले आफ्नो मुद्दाहरूलाई उठाइरहेका छौँ र श्रमिक महिलाहरूकै नेतृत्वमा यो खालको अभियानहरू निरन्तर अगाडि बढ्नु जरुरी छ र श्रमिकको पहिचान, सम्मान र सुरक्षाको पक्षमा निरन्तर हामी कटिबद्ध छौँ, लागिरहन्छौँ र त्यसको सम्मानको लागि राज्य त्यही हिसाबले चाहिँ लाग्नु जरुरी छ।